जब मेरो जागिर च्याट भयो, निलम्बन भयो, मैले जागिर छोडेर आएको, जागिर निलम्बन भयो, मलाई मुद्दा चल्यो। आज यो माइक्रोफोन, यो स्टेजबाट भन्नु पर्यो मेरो हिस्टोरीहरू, मेरो कथाहरू, मेरो कथाले तपाईँको मुटुमा छुनुपर्छ। आज तपाईँ परिवर्तन हुनुपर्छ। त्यही कारणले म बताउँदैछु मेरो कथाहरू। आदरणीय मित्रहरू, जब मेरो जागिर निलम्बन भयो, मलाई सल्युट गर्ने मान्छेहरूले औँला ठडाएर बोल्न थाले। 5 पैसाको इज्जत रहेनछ मेरो। त्यति बेला थाहा भयो जागिरको महत्त्व के हुन्छ। त्यसपछि त्यही जुन मान सम्मान र इज्जत, जुन घुमेको इज्जतलाई मैले फिर्ता ल्याउनको लागि, म फेरि त्यो इज्जतलाई जुन एचिभ गर्नको लागि मलेसिया आएको। आदरणीय मित्रहरू, मैले सोचेको पनि थिइनँ म मलेसिया आउँछु भनेर। एकछिनको मिस्टेकले मेरो जागिर गयो। त्यसपछि म मलेसिया आउन बाध्य भयो। मलेसिया आइपुगेँ, धेरै साथीहरू देखेँ, 10 वर्ष, 12 वर्ष, 15 वर्ष काम गरेका साथीहरू देखेँ। उनीहरूले मैले सोचेको थिएँ सुरु सुरुमा धेरै पैसा कमायो होला, जमायो होला, यिनीहरूको मान सम्मान इज्जत प्रतिष्ठा धेरै कमायो होला, तर जिरो रहेछ। यी कुराहरू बुझ्दाखेरि मलाई साह्रै चिन्ता लागेर आयो, मेरो लाइफ खतम भएछ, अब म कहाँ गएर सफल हुने? म लाइफको बारेमा धेरै सोच्थेँ, चिन्तन गर्थेँ, मेरो आमाको सपनाहरू म कसरी पुरा गर्ने। म धेरै टेन्सनमा भएँ। मैले मलेसिया आएको 10 महिनापछि मैले डिएक्सन पायो। 10 महिनापछि आज 36-37 महिना हुँदैछ मैले डिएक्सनको यात्रा। आदरणीय मित्रहरू, मैले डिएक्सन किन गरेँ भन्ने कुरा, जहाँ सपनाहरू पुरा हुँदैन, जहाँ अनफिट हुन्छ, जहाँ धोका खाइन्छ नि, त्यस्ता व्यक्तिहरूलाई डिएक्सनमा फिट गराउँदो रहेछ मित्रहरू। डिएक्सन कम्पनीलाई जोरदार ताली दिनुहोस् मित्रहरू। आज हेर्नुहोस्, म 7 वर्षदेखि नेपाल पुलिसमा भौतारिँदा भौतारिँदा सफल नभएको मान्छे आज डिएक्सनमा सफल भएको छ। हेर्नुहोस्, सिपाही थियो देशको, एउटा नेपाल पुलिसको मात्रै सिपाही थियो, आज हेर्नुहोस् त वर्ल्डको समथिङ 200वटा देशमा डिएक्सन कम्पनीको मार्केटिङ भइरहेछ भने म 200वटा देशको म डायमन्ड हो मित्र, डायमन्ड हो। हेर्नुहोस्, आज म नेपालको छ नि, नेपालको मेरो हाकिमहरूले पनि सोध्छ कि ए बाबा लीला तैँले के गरिरहेछ, मैले भन्दा धेरै फुलीहरू लगाइरहेछ त, सोध्छ कि मेरो हाकिमहरू होइन। म भन्छु सर नोकरी होइन, म व्यवसाय गर्दैछु, म एमएलएम मल्टी लेभल मार्केट गर्दैछु। उहाँहरूले बताउँदाखेरि के हो त्यस्तो हेन तेन। अनि मैले जब बताउँदै जान्छु, डिएसपी साहबहरू 4जना जोइन छ, डिएसपी साहबहरू 4जना जोइन छ। मैले आज हेर्नुहोस्, नेपालमा यदि कानुनले ग्राह्यता मात्रै दियो भने सायद मैले च्यालेन्ज गरेर भन्छु, त्यति बेला बाबुराम भट्टराई र प्रचण्डको फोटो आउनेवाला छैन पोस्टर, राजेश हमालको फोटो आउनेवाला छैन, त्यहाँ मेरो फोटो आउँछ, डायमन्ड सरहरूको फोटो आउँछ कि तपाईँ बन्न चाहनुहुन्न, तपाईँ डिएसएन गर्न चाहनुहुन्न, अझै कन्फ्युज हुनुहुन्छ। हाम्रो इएसए शङ्कर सरले आफ्नो हिस्टोरी बताएर गइसक्नुभयो। आज हाम्रो जोरदेखि पाल्नुभएका एसपी छवि सरले डिएसएनको प्रोडक्टको बारेमा बताएर गइसक्नुभयो, तर पनि तपाईँ कन्फ्युज हुनुहुन्छ। अझै भन्दै हुनुहुन्छ डिएक्सन वाइए किन घमण्ड गर्नुहुन्छ जीवनमा? के बन्न सक्नुहुन्छ तपाईँ? तपाईँसँग कला छ, गला छ, सर्टिफिकेट छ, शिक्षा छ, पैसा छ? छैन। तपाईँ यी 5वटा चिज नभएका व्यक्ति हुन् तपाईँ हामी। हेर्नुहोस्, नेपालमा कला भएको मान्छे अनमोल केसीलाई हेर्नुहोस्। अनमोल केसी जब रुमबाट बाहिर निस्किन्छ, 6जना बडीगार्ड लिएर हिँड्छ क्या। ऊ त्यति ठुलो मान्छे, कला भएको मान्छे। तपाईँसँग त्यो कला छ? छैन। कला भएको मान्छे जुन तेरिया मगर हेर्नुहोस्, झलक दिखलाजाको अवार्ड जितेर गयो, तपाईँ तेरिया मगर बन्न सक्नुहुन्छ? सकिँदैन। गला भएको मान्छे राजेश पायल राईलाई हेर्नुहोस्, ऊ बिएमडब्ल्यू कारमा कुदिरहेछ, हिँडिरहेछ, तपाईँसँग गला छ? छैन। सर्टिफिकेट, तपाईँ डक्टर इन्जिनियर गरेको सर्टिफिकेट छ? छैन। तपाईँसँग शिक्षा, तपाईँलाई कलेजमा पढाउने विद्यार्थीहरूलाई दिने शिक्षा तपाईँसँग छ? छैन। अनि पैसा छ? छैन। पैसा भएको भए त नेपालमै कम्पनी उद्योग 15% खाएर चाहिँ बहादुरको छोरो रे, गोर्खालीको छोरो, म त गोर्खालीको छोरो, बहादुरको छोरो। अरे यार, गोर्खालीको छोरो हुनको लागि त त्यो पहिला पहिला इतिहासमा फर्केर हेर्दाखेरि जुन पहिलाको पुस्ताहरूले अङ्ग्रेजहरूसँग युद्ध गर्दाखेरि दुई चारजनाले काटेर ऊ बहादुर भएको थियो कि गोर्खाली भएको थियो। अहिले सम्भव छ दुई चारजनाले काट्न जानुहोस् त, तपाईँलाई टाढैबाट सुर हानिदिन्छ। सम्भव छ? समय चेन्ज भइसक्यो मित्रहरू। यदि तपाईँ भित्र गोर्खालीपन छ, बहादुर भन्ने जुन खुन छ नि, नेपालीको खुन छ नि, नेपाली नै भन्नु लाज, बहादुर बहादुर तपाईँको नामको अगाडि बहादुर छ भने बहादुर हटाइदिनुहोस्, काम छैन यार है। मैले खरो पनि बोल्छु सर है, खरो पनि बोल्छु, चित्त नदुखाउनुहोस्, चित्त दुखाउनु पर्छ तपाईँ है, चित्त दुखे पो तपाईँ अगाडि बढ्न सक्छ, हो कि होइन? आउनुहोस् त। बहादुर अहिलेको यो शताब्दी अनुसार बहादुर त्यो मान्छेलाई भन्छ कि जो गुलामी जीवनबाट मुक्त हुन्छ। हाम्रो राम कृष्ण अर्य सर, प्लिज उठिदिनु सर। हाम्रो ड्राइभर सरहरू उठिदिनुहोस्, उठिदिनुहोस् ड्राइभर सरहरू। हेर्नुहोस्, बहादुर वीर गोर्खालीको छोराहरू भनेको उहाँहरू जीवनमा गुलामी जीवनबाट मुक्त भइसकेको छ। आज हेर्नुहोस्, म 4 वर्ष फिनिस भएर 4 वर्ष 6 महिनाको रनिङ हो मेरो मलेसिया। म पनि गुलामी जीवनबाट मुक्त भइसकेँ। म फुल टाइम 24 घन्टा डिएक्सन गरेर हिँडिरहेको छु मित्रहरू। कम्पनीको छैन आज किन कम्पनीको इन्कमभन्दा त्रिपल आउन थालिसकेपछि त्यो कम्पनीको के काम? अब हेर्नुहोस्, नेपालीको छोरो कसरी कहलाइन्छ। मेरो आमालाई छ नि, मैले आमालाई फोन गर्दाखेरि छोरो कहिले आउँछ भनेर सोध्नुहुन्छ। मैले भन्छु, आमा मलाई कहिले आउने भनेर सोध्थ्यो होइन हजुरले, छोरो के भएर आउने भनेर सोध्नुहोस्। मैले आमालाई के भनेँ र अर्को मैले के भनेको छु भने फोनमा, आमा धेरै साथीहरू मलेसिया, दुबई, कतार, साउदी गएर 4 वर्ष, 3 वर्ष, 10 वर्ष काम गरेर जान्छन्, एयरपोर्टमा ल्यान्ड हुन्छ, लोकल बसमा चढेर घरमा जान्छ। तर म आमा, म तपाईँको छोरो, म एयरपोर्टबाट, काठमाडौँ एयरपोर्टबाट हेटौँडामा झर्दाखेरि म हेलिकप्टरमा ल्यान्ड गर्छु भनेर मैले आमालाई भनेको छु। मेरो छ नि, मेरो एक महिनाको बोनस पनि नजाँदो रहेछ त्यो भाडा है, त्यो हेलिकप्टर बुक गर्नलाई एक महिनाको बोनस पनि नजाँदो रहेछ। 35,000मा काठमाडौँदेखि हेटौँडा बुक हुँदो रहेछ भनेपछि म किन हेलिकप्टरमा नजाने? यो हो नि त तपाईँमा हुनुपर्ने दम छ तपाईँमा। आउनुहोस् न छाती खोलेर। हो, डिएक्सन किन गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। तपाईँलाई आज कसै न कसै लिडरले बोलेको शब्दले तपाईँलाई छुनुपर्छ। आज मलाई यो डिएक्सनमा आबद्ध गराउनु हुने एउटा जन्मदिने आमा बुवा हुन्छ भने एउटा संसारमा असल बाटो देखाउने आमा बुवा हुन्छ। हेर्नुहोस्, नेपालीहरूकै first crown diamond Rambahadur Tamang and Lukmaya तामाङलाई जोरदार ताली दिनुपर्छ। उहाँहरूले मलाई डिएक्सनमा आबद्ध गरायो, बाटो देखायो। यो छ नि असर। डिएक्सनमा यस्तो यस्तो सिस्टम फलो गऱ्यो भने तपाईँ यस्तो हुनसक्छ। म अहिले रामबहादुर तामाङलाई पनि म च्यालेन्ज गर्छु, 2025बाट उता म उहाँको र मेरो स्ट्याटस एउटै हुन्छ भनेर मैले च्यालेन्ज गर्छु। उहाँलाई 2025बाट च्यालेन्ज गरेको छु। किन? मेरो 14 अञ्चल 75 जिल्लामा मेरो नेपाली सिपाही साथीहरू छन् है। नेपालमा कानुनले मान्यता दियो भने म नेपालको चाहिँ नि ब्यारेकमा गएर म क्लास दिन्छु। मेरो हाकिमहरूलाई चाहिँ म यसको सिस्टम फलो गर्न लिएर सरकारी जागिरमा पैसा आइरहेछ नि त, त्यो पैसा कुन ठाउँमा लगाउने र कुन ठाउँमा के भइरहेछ भन्ने कुरा म देखाउँछु। स्वास्थ्य, समृद्धि र खुसी यहाँ पाइन्छ भनेर म देखाउँछु। अनि म च्यालेन्ज गर्ने भन्छु, यो रामबहादुर तामाङलाई पनि म च्यालेन्ज गर्ने भन्छु, एक दिन तपाईँको र मेरो स्ट्याटस एउटै हुन्छ भनेर म च्यालेन्ज गर्छु। मलाई लाग्छ कि अहिले के लाग्छ भनेपछि सायद अनमोल केसी भन्दा मै हिरो जस्तो लाग्छ। अनमोल केसी भन्दा मै हिरो जस्तो किन थाहा छ? अनमोल केसी जस्तो हिरो त प्रत्येक वर्ष जन्मिन्छ कि, प्रत्येक वर्ष जन्मिन्छ। ऊ एक दिन फ्लप खान्छ, उसको फिल्म चल्छ, फ्लप खाएपछि फिल्म चल्छ, फिल्म नचलेपछि उसको मार्केट हुन्छ हुँदैन। आज म यो एमएलएम क्षेत्रमा छु, डिएक्सनको जुन प्लेटफर्ममा छु, म प्रत्येक वर्ष म जस्तो स्टारहरू जन्माउँदै जान्छु। म के हुन्छ? सुपर स्टार हुन्छ कि, सुपर।
केसीको फोटो होइन, 2020देखि लीला थिङको फोटो आउँछ है। म काठमाडौँको छ नि, काठमाडौँको टुडीखेलमा म त्यति बेला म सभा गर्छु क्या, त्यति बेला म सभा गर्छु काठमाडौँको टुडीखेलमा। अनि त्यति बेला कसको आउँछ चर्चा? लीला थिङको आउँदैन, तपाईँ सबैको आउँछ। यदि गर्नुभयो भने तपाईँको लागि पनि हो, मेरो लागि मात्रै होइन मित्रहरू। म त जम्मा 6 कक्षा पढेको, गाउँको स्कुलमा पढेको एउटा व्यक्ति, एउटा गरिब आमाको कोखबाट जन्मेको छोरो। तपाईँ सायद हुनुहुन्छ होला कलेज पढेका, एसएलसीदेखि माथिकै साथीहरू हुनुहुन्छ। तपाईँले चाहनुभयो भने संसार हल्लाउन सक्नुहुन्छ। तपाईँ जोरदार ताली दिनुहोस्। हेर्नुहोस्, हेर्नुहोस्, यो प्लेटफर्म हुन त उहाँलाई पहिले नै सम्मान गर्नु पर्थ्यो, तर उहाँलाई पनि एउटा आमाले जन्म दिएको कारण आमालाई नै पहिला सम्मान गर्नुपर्छ भनेर मैले आमालाई सम्मान गरेँ। त्यसपछि अब स्लाइड अलिकति मिस्टेक भएछ, त्यसपछि उहाँलाई सम्मान गर्नु पर्थ्यो। किन भनेपछि संसारमा तपाईँ हामी जस्तो असफल व्यक्तिहरूको लागि र सफल बनाउने उद्देश्यले, रोगी व्यक्तिहरूको लागि निरोगी बनाउने उद्देश्यले, दुखी व्यक्तिहरूको लागि खुसी बनाउने उद्देश्यले एउटा प्लेटफर्म, एउटा डिएक्सएन कम्पनी स्थापना गर्नुभएको छ दातो डाक्टर लिम सेउजिन। उहाँको लागि जोरदार ताली दिनुहोस्। वर्ल्ड हिरो अफ the world भनेर चिनिन्छ उहाँलाई है। उहाँ जस्तो मान्छेले प्राचीन कालमा सत्ययुगमा गौतम बुद्धले एउटा नयाँ तरिकाले काम गरेको कारणले अहिलेसम्म उहाँलाई भगवान भनेर सबैले पूजा गरिरहेछ। गौतम बुद्ध भगवान हो? होइन, उहाँ एउटा राजाको छोरो, एउटा मान्छेको छोरो हो कि बच्चा हो कि। उहाँले एउटा असल काम गर्नुभयो, उहाँलाई भगवान भनेर मान्यो। त्यो सत्ययुगको पालो थियो। र अहिले यो एमएलएमको दुनियाँ आधुनिक दुनियाँ हो, यो इन्टरनेटको युग। यो इन्टरनेटको युगमा अहिले भगवान भनेर मानिरहेछ दातो डाक्टर लिम सेउजिनलाई। जोरदार ताली दिनुहोस्। तपाईँ गौतम बुद्ध जस्तो बन्ने कि तपाईँ हजुरबाउको हजुरबाउ जस्तै बन्ने? तपाईँलाई मैले अहिले भर्खरै गौतम बुद्धको इतिहास सोध्यो भने तपाईँले बताउन सक्नुहुन्छ, तर तपाईँलाई मैले हजुरबाउको हजुरबाउको नाम सोध्यो भने तपाईँले बताउन सक्नुहुन्न। तपाईँको हजुरबाउको हजुरबाउको नाम तपाईँलाई थाहा छैन। 2500 वर्ष अगाडि, 3000 वर्ष अगाडि जन्मेको गौतम बुद्धको नाम तपाईँलाई थाहा भयो, तर 200 वर्ष अगाडि मरेका बितेका हाम्रो हजुरबाउको हजुरबाउको नाम तपाईँलाई थाहा छैन। किन? किनभने मैले अघि नै भने, गौतम बुद्धले त्यति बेलाको समयमा, त्यति बेलाको सिचुएसनमा गौतम बुद्धले एउटा अचम्म किसिमको उसले चाहिँ योगदान गर्यो, उसले प्राप्त गर्यो, उसले प्रचार गर्यो, त्यो भएर उसले भगवान भनेर मान्यो। तर तपाईँ हाम्रो हजुरबाउको हजुरबाउ आफ्नै लागि जन्मिनु भयो, आफ्नै लागि मरेर जानुभयो। तपाईँ हाम्रो लागि केही पनि गरेर जानु भएन। तपाईँ र हामीले आफ्नो लागि आफै गरेर जानुपर्ने भएपछि हजुरबाउको हजुरबाउको नाम सम्झेर केही फाइदा छ? छैन। तर अब तपाईँ हजुरबाउको हजुरबाउ जस्तो बन्न चाहनुहुन्छ कि गौतम बुद्ध जस्तो? यस, गौतम बुद्ध जस्तो बन्न चाहनुहुन्छ भने डिएक्सएनलाई बुझ्नुहोस्। आदरणीय मित्रहरू, यो हो डिएक्सएनको पावर, एमएलएमको पावर। बिफोर नेक्स्ट हेर्नुहोस्, मैले अघि नै भनेको थियो, म युनिफाइड कमान्डो पनि गरेको मान्छे है। आर्मीमा जुन जनपद पुलिसमा भएर पनि म युनिफाइड कमान्डो गर्दाखेरिको फोटो र अहिले हेर्नुहोस्, सायद नेपालको प्रचण्ड जुन प्रधानमन्त्री आए पनि म चाहिँ छ नि टेबल टक, म फेस टु फेस गरेर म टेबल टक गर्न सक्ने भएको छु कि है, यो छ यो हो त है। परिवर्तन गर्नुपर्छ, गोर्खालीको हुनुपर्छ। तपाईँमा बहादुरको खुन तपाईँमा केही यदि छ भने आउनुहोस्, यो कुरालाई बुझ्नुहोस् सिरियस तरिकाले अनि अगाडि बढ्नुहोस्। तपाईँले दैनिक गर्ने उपभोग बजार जुन गरिराख्नु भएको छ त्यो बजारलाई चेन्ज गर्नुहोस्, उपभोक्ता कार्ड लिनुहोस्। तपाईँ एउटा कम्पनीको बोझसँग कमाएर अर्को कम्पनीको बोझलाई बुझाउने काम मात्रै गरिराखेको छ अहिलेसम्म। तपाईँ जिरोबाट यदि हिरो बन्न चाहनुहुन्छ भने आउनुहोस्, welcome छ डिएक्सएनमा। आदरणीय मित्रहरू, म अर्को कुरा के पनि भन्न चाहन्छु भने हाम्रो देश सबैभन्दा उच्च हिमाल सगरमाथा भएको देशको मान्छे। तर तपाईँ हामी के भइरहेछौँ? सबैभन्दा तल्लो दर्जामा छौँ हामी, हाम्रो नाम उचालेको छैन। आदरणीय मित्रहरू, यदि तपाईँ सगरमाथा जति उच्च हुन चाहनुहुन्छ, तपाईँको नामको अगाडि केही प्रोफेसनल पदहरू ल्याउन चाहनुहुन्छ भने आउनुहोस् डिएक्सएनमा। आदरणीय मित्रहरू, तपाईँ हामी चाहिँ जहिले पनि लेबर र श्रमिक होइन, हामी लेबरबाट हामी डक्टर बन्न सक्छौँ, डायमन्ड बन्न सक्छौँ, हिरा बन्न